हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो भोटेकोशी रसुवागढीबाट चाहिँ आएको बाढी हिम पहिरोबाट चाहिँ देख्न सक्नुहुन्छ। नेपालमा धेरै क्षति पुगेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ यहाँनिर आमामामामामा यस्तो बाढी चाहिँ मैले कहिल्यै देखेको थिइनँ। यहाँ हेर्नुहोस् न बिचल्ली, आमामामा मान्छे कति जनधनको क्षति भयो होला। आमामा यसको यकिन त हुन सक्दैन अहिले त होइन। यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। यो अवस्थामा मान्छे चाहिँ कसरी बाँच्ने? त्यत्रो गाउँै खोला बस्ती पुरै छेउछेउमा बसेका घरहरू मान्छेहरू सबै कोही पनि निस्किन नपाएको अवस्था देखिन्छ अहिले यो भिडियो हेर्दा चाहिँ होइन। यो अवस्था छ। हजुरहरू पनि कुनै यही नदीको छेउछाउ हुनुहुन्छ भने चाहिँ बेलैमा सचेत हुनुहोला। यस्तो अवस्था छ है हजुर, यहाँ देख्न सक्नुहुन्छ। आमामामा यस्तो बाढी त मैले अहिलेसम्म देखेको पनि थिइनँ क्या। यस्तो बाढी त आउँदैन थियो होला जस्तो लाग्छ मलाई, तर यो चाहिँ नपत्याउँदो नै भयो। विदेश विदेशतिर अरू अरू देशमा सुनिन्थ्यो यस्तो हिम पहिरो भयो अरे, यस्तो भयो अरे भनेर सुनिन्थ्यो, तर आज आफ्नै देशमा यस्तो अवस्था आएको छ।
यहाँको पनि लग्यो। जरेको फुलको यस्तो पुरै
कतिजना बेपत्ता हुनुभएको छ होइन, कतिजना कुन अवस्थामा हुनुहुन्छ, एकदम सुरक्षित रहनुहोला।
पुरै सिँगै सिँगै।
जो जो नदीको आसपास हुनुहुन्छ होइन, त्यो नदीबाट आउने जुन बाढीको आसपास हुनुहुन्छ त्यो आसपास हुने मान्छे चाहिँ बेलैमा सचेत हुनुपर्ने जस्तो लाग्छ मलाई होइन।
यहाँको पनि लग्यो,
सबैजना सचेत हुनुहोला।
लग्यो सबै, सबै लग्यो।